नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। बंगलादेशमा बीएनपी को पुनरुदय, जिया परिवार फर्किँदै सत्ताको बागडोरमा। बंगलादेशमा हिजो सम्पन्न भएको ऐतिहासिक निर्वाचनमा बंगलादेश नेसनल पार्टी बीएनपीले 2/3 बढी सिट जितेको छ। अधिकांश क्षेत्रको मतगणना सकिएको अवस्थामा बीएनपी सांसद 300 मध्ये 200 भन्दा बढी सिट जित हासिल गरेको छ। यस नतिजासँगै बीएनपीका प्रमुख तारिक रहमान बंगलादेशको नयाँ प्रधानमन्त्रीमा बन्ने करिब निश्चित भएको छ। 17 वर्षको निर्वाचन र दर्जनौं अदालती मुद्दाहरू बावजुद पनि बीएनपी नेता रहमानलाई बंगलादेशको राजनीतिमा पुनर्स्थापना गर्न मात्र गरेको छैन, बरु 2024 को जुलाई क्रान्तिपछि नयाँ बंगलादेशले निर्माण गर्ने अनुहारको रूपमा अनुमोदन गरेको छ। 60 वर्षीय रहमान प्रभावशाली जिया परिवारका प्रमुख समेत हुन्, जसले दशकौंदेखि देशको राजनीतिमा प्रभुत्व जमाउँदै आएको छ। उनका बाबु जियाउर रहमान र आमा बेगम खालिदा जिया दुवैले यसअघि बंगलादेशको नेतृत्व गरिसकेका छन्। वीरगञ्जमा सशस्त्र प्रहरीमाथि आक्रमण गरेको आरोपमा 6 जना पक्राउ। वीरगञ्जमा सशस्त्र प्रहरी टोलीमाथि आक्रमण गरेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार वीरगञ्ज महानगरपालिका 10 घडा अरवा 46 वर्षीय प्रमोद कुमार कानु, वीरगञ्ज 1 छपकैयाका 38 वर्षीय दीपक राज साहानी मलवा, वीरगञ्ज 10 का 20 वर्षीय कुञ्जन सराफ र भारतको बिहार स्थित रक्सौलका 40 वर्षीय प्रभु महतो र भारतकै बागलापुर पोडिया 35 का प्रितम कुमार चौधरी र पर्साको विन्ध्यवासिनी गाउँपालिका 5 का 55 वर्षीय श्रीचन्द्र प्रसाद शाहलाई पक्राउ गरेको छ। उनीहरूलाई पक्राउ गरेर ज्यान मार्ने उद्योग तथा अपराधिगत उपभत्र सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साका नायब प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले बताएका छन्। उनीहरूलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतबाट अनुमति लिएको डीएसपी बस्नेतले जानकारी दिएका छन्। गत माघ 26 गते वीरगञ्ज 10 आदर्श नगर स्थित रुन्चे मदान भनिने मदन गुप्ताको गोदाममा सशस्त्र प्रहरी र वीरगञ्ज भन्सार कार्यालयको संयुक्त टोलीले छापा हानेको थियो। संयुक्त टोलीले छापा हान्दा उनीहरूले ढुङ्गामुढा समेत गरेका थिए। ढुङ्गामुढाबाट सशस्त्र प्रहरी घाइते भएका थिए। त्यस्तै सशस्त्र प्रहरीको गाडीमा पनि तोडफोड गरिएको थियो। डोल्मा फन्डले कर छुट नपाउने सरकारको निर्णय सर्वोच्चको अंकुश। सर्वोच्च अदालतले डोल्मा इम्प्याक्ट फन्ड कर छुट नदिने कुनै पनि निर्णय गर्न सरकारलाई आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र बालकृष्ण ढकालको संयुक्त इजलासले बुधबार यसअघिको अल्पकालीन आदेशलाई नै निरन्तरता दिएको हो। गत पुस 24 गते न्यायाधीश महेश शर्मा पौडेलको इजलासले अल्पकालीन अन्तरिम आदेश दिँदै विपक्षीलाई 15 दिनभित्र लिखित जवाफ दिन पेश गरेर भनेको थियो। आन्तरिक राजस्व विभागले 2082 असोज 28 गते डोल्पा इम्प्याक्ट फन्डलाई कर छुट दिने निर्णय गरेको थियो, तर कर नघटाई रकम विदेश पठाउन स्वीकृति प्रदान गरेको निर्णय कार्यान्वयन रोक लगाउन माग गर्दै भेषराज लुइटेलले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटको प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले अल्पकालीन आदेश दिएर कार्यान्वयन नगर्न र अन्तरिम आदेशका लागि छलफलमा झिकाउने आदेश गरेको थियो। आन्तरिक राजस्व विभागले नेपाल र मरिसस बीच सन् 1979 अगस्त 3 मा भएको सम्झौता अनुसार डोल्मा इम्प्याक्ट फन्डले नेपालमा सेयर लगानी गरी त्यसको बिक्रीबाट आर्जित पुँजीबाट लाभका लागि कर कट्टा गर्न नपर्ने बेहोरा सिडिएस एन्ड क्लिनिक्स लिमिटेडलाई पत्र पठाउने निर्णय समेत गरेको थियो। पेस्तोल बोकेर नेपाल आउँदै गरेका भारतीय नागरिक सुनसरीबाट पक्राउ। सशस्त्र प्रहरी बलले सुनसरीबाट पेस्तोलसहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। इटलीमा बनेको पेस्तोल र 3 राउन्ड गोलीसहित भारतको अररिया ग्राम पञ्चायत 4 बस्ने 36 वर्षीय रामलेथन पासवानलाई सुनसरी गाउँपालिका 3 जमुना स्थित सीमा नाकाबाट निर्वाचन क्षेत्रमा सुरक्षा बेसले शुक्रबार पक्राउ गरेको हो। भारतीय नम्बर प्लेटको मोटरसाइकलमा नेपालतर्फ आउँदै गरेका पासवानको साथबाट ब्राउन सुगर जस्तो देखिने पदार्थ 100 ग्राम नेपाली रुपियाँ 7005 र भारतीय रुपियाँ 9370 80 र मोटरसाइकल समेत बरामद गरिएको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताएका छन्। नियन्त्रणमा लिएका पासवानलाई बरामद सामग्रीसहित आवश्यक कारवाहीका लागि नेपाल प्रहरीलाई बुझाइएको हो। यसैबीच निर्वाचनलाई लक्षित गर्दै सीमा नाकामा उच्च सतर्कता अपनाउन सशस्त्र प्रहरी बल र नेपाल 1 नम्बर बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक मनिष थापाले निर्देशन समेत दिएका छन्। राप्रपाको घोषणापत्र भोलि सार्वजनिक हुने। राप्रपाको घोषणापत्र शनिबार सार्वजनिक गरिने भएको छ।
घोषणापत्रको अन्तर्वस्तुबारे शुक्रबार राप्रपामा छलफल भएको छ। शुक्रबार बिहानै केन्द्रीय कार्यालय धुम्बाराहीमा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेर घोषणापत्रको अन्तर्वस्तुबारे छलफल गरेको प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। राप्रपा भ्रष्टाचारको अन्त र संस्थाको पुनर्स्थापना सहितको एजेन्डासहित केन्द्रित रहेर घोषणापत्र तयार गरेको बताइएको छ। बंगलादेशमा खालिदा खलकको कमब्याक, हसिना हटाउने आन्दोलनकारीलाई मात्र 6 सिट मात्र। बंगलादेशमा अपदस्थ प्रधानमन्त्री शेख हसिनाको पार्टी अवामी लीगलाई प्रतिबन्ध लगाएर गरिएको चुनावमा स्वर्गीय बेगम खालिदा जियाका छोरा तारिक रहमान नेतृत्वको बीएनपीले 2/3 बहुमत प्राप्त गरेको छ। सन् 2006मा खालिदा जियालाई शेख हसिनाले पराजित गरेर सत्तामा गएपछि बीएनपीको यो 20 वर्षपछिको कमब्याक रहेको हो। यो चुनावमा बीएनपीले 2/3 ल्याउँदा यसअघि हसिनाको प्रतिबन्ध लगाएका दल जमाते ए इस्लामले 68 सिटसहित प्रमुख प्रतिपक्षी दल स्थान सुरक्षित गरेको छ। हसिनाको सत्तापलट गराउने विद्यार्थी आन्दोलनबाट जन्मेको पार्टी नेपाल सिटिजन पार्टीले भने जम्मा 6 सिट जितेको छ। यो पार्टीको नेतृत्व विद्यार्थी आन्दोलनबाट उदाएका नाहिद इस्लामले गरेका छन्। उनी भने संसदमा निर्वाचित हुन सफल भएका छन्। यो पार्टीले जनतासँग जमातसँग मिलेर चुनाव लडेको थियो। यो निर्वाचनमा करिब 60% मत खसेको निर्वाचन आयोगले जनाएको छ। आयोगको पछिल्लो परिणाम अनुसार 2 सिटको नतिजा आउन बाँकी रहँदा 209 सिटसहितको बीएनपीले सरकार बनाउने 2/3 मत प्राप्त गरेको छ। त्यसबाहेक जनामतले 68 र एनसीपीले 6 सिट जितेका छन्। केही साना पार्टीले 7 सिट र स्वतन्त्र उम्मेद्वारले 7 ठाउँमा जित निकालेका छन्। प्रधानमन्त्री कार्कीद्वारा बंगलादेश सरकार र जनतालाई बधाई। प्रधानमन्त्री सुशीला कार्कीले 13औं संसदीय निर्वाचन सफलतापूर्वक सम्पन्न गरेकोमा बंगलादेश सरकार र बंगलादेशका जनतालाई तथा बधाई तथा शुभकामना व्यक्त गरेकी छन्। उनले आज सामाजिक सञ्जाल मार्फत बंगलादेश नेसनलिस्ट पार्टीलाई यस निर्वाचनमा ऐतिहासिक विजयतर्फ नेतृत्व गर्नुभएकोमा तारिक रहमानलाई बधाई समेत दिएकी छिन्। त्रिभुवन विमानस्थल बाहिर पूर्व राजाको स्वागत, प्रहरीले गरेन धरपकड। झापाबाट फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर भव्य स्वागत गरिएको छ। प्रशासनले लगाएको निषेधाज्ञा तोड्दै राजावादीहरूले पूर्व राजालाई स्वागत गरेका हुन्। पूर्व राजालाई स्वागत गर्नको लागि राजावादीको योजना लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले विमानस्थल परिसरमा निषेधाज्ञा जारी गरेको थियो। आज बिहानदेखि सो क्षेत्रमा बाक्लो सङ्ख्यामा प्रहरीहरू परिचालित भएका थिए। तर पूर्व राजाको स्वागतका लागि जम्मा भएको भिडलाई प्रहरीले कुनै दखल नदिएको थियो। भिडमा धेरैले झन्डा बोकेर बसेका थिए। राजावादी अभियन्ता दुर्गा प्रसाई पूर्व राजाको स्वागत गर्न पुगेका थिए। राप्रपाले पनि सर्वसाधारणका लागि स्वागतमा उपस्थित हुन आपिल गरेको थियो। तर राप्रपाका प्रमुख नेताहरूले पनि विमानस्थलमा देखा परेका थिएनन्। पूर्व राजाले कारको सनरुफबाट समर्थकहरूलाई हात हल्लाएर अभिवादन गरेका थिए। समर्थकहरूको भिडले पूर्व राजालाई निर्मल निवाससम्म साथ दिएको थियो। उनीहरूले राजसंस्थाको पक्षमा नाराबाजी सायद गत वर्ष पूर्व राजा पोखराबाट आउँदाखेरि गरिएको स्वागत जस्तो भिडभाड भने यसपटक कम देखिएको थियो। निर्वाचनमा शान्ति सुरक्षाको प्रबन्ध सुदृढ र प्रभावकारी बनाउन राष्ट्रपतिको निर्देशन। राष्ट्रपति रामचन्द्र पौडेलले आसन्न निर्वाचनमा स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक शान्ति सुरक्षाको प्रबन्ध प्रभावकारी बनाउन निर्देशन दिएका छन्। उनले त्यसको लागि आवश्यक स्रोत साधन र जनशक्ति प्रबन्ध सरकारले विशेष ध्यान दिने कुरामा समेत विश्वास व्यक्त गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा आज गृहमन्त्रीसहित चारैवटा सुरक्षा निकायका प्रमुखसँगको भेटघाटमा राष्ट्रपति पौडेलले यस्तो निर्देशन दिएका हुन्। यो भेटघाटमा गृहमन्त्री ओमप्रकाश अर्याल, नेपाली सेनाका प्रमुख अशोक राज सिंहदेल, नेपाल प्रहरी प्रमुख दानबहादुर कार्की, सशस्त्र प्रहरी बलका प्रमुख राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्कीको उपस्थित रहेको थियो। सुरक्षाको कारण देखाउँदै काठमाडौँ मन्थली रुट चल्ने अरनिको बसको सेवा अनिश्चितकालका लागि स्थगित। अरनिको यातायात सेवा प्रणालीले काठमाडौँ खुर्कोट हुँदै रामेछापको मन्थलीको बाटो प्रयोग गरी सञ्चालन हुने आफ्ना सम्पूर्ण क्युका बस सेवाहरू अनिश्चितकालका लागि स्थगित गरेको छ। सुरक्षा जोखिमको कारण देखाउँदै अरनिको यातायातले काठमाडौँ खुर्कोट हुँदै मन्थलीसम्म आफ्नो बसको सेवा अनिश्चितकालका लागि स्थगित गरेको हो। आज एक सूचना जारी गर्दै रामेछाप मन्थली नगरपालिका 6 मसानटारमा भएको दुर्घटनाका कारणले अर्को सूचना नआएसम्मको लागि हाललाई क्युहरू स्थगित गरिएको जनाएको छ। सूचनाका अनुसार मङ्गलबार रामेछाप मन्थली बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको थियो। सुरक्षाको कारण देखाउँदै अरनिको यातायातले सेवा स्थगित गरेको बताइएको। प्रधानमन्त्री सुशीला कार्कीसँग एनसीसीका प्रतिनिधिमण्डलको शिष्टाचार भेटवार्ता।
युवा आदान प्रदान कार्यक्रम अन्तर्गत नेपाल, भारत, पाकिस्तान, भुटान र मालदिप्सका राष्ट्रिय सेवा दलका एनसीसीका प्रतिनिधि मण्डलले प्रधानमन्त्री सुशीला कार्कीसँग आज बालुवाटारमा शिष्टाचार भेटघाट गरेका छन्। प्रतिनिधि मण्डलमा भारतका 20 सदस्य, पाकिस्तानका 12 सदस्य, भुटानका 9 सदस्य तथा मालदिप्सका 5 सदस्य टोलीको सहभागी रहेको थियो। प्रधानमन्त्री कार्कीले यस कार्यक्रम मार्फत सहभागी राष्ट्रहरूबीच मित्रता, पारस्परिक समझदारिता र युवा स्तरको सहकार्य थप सुदृढ बनाउने विश्वास व्यक्त गर्दै नेपाल भ्रमण सुखद र स्मरणीय रहोस् भनी कामना समेत गरेकी थिइन्। विभिन्न मुलुकका सेनाले अनुशासित जिम्मेवारी र कर्तव्यनिष्ठ तथा सक्षम नेतृत्व क्षमता भएका युवाहरू उत्पादन गर्ने उद्देश्यका साथ विभिन्न परीक्षण तथा आदान प्रदान कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। राष्ट्रिय सेवा दल नेपालको माध्यमिक तथा उच्च माध्यमिक तहका करिब 7,710 विद्यार्थीलाई वार्षिक रूपमा जुनियर र सिनियर डिभिजन तालिम प्रदान गर्दै आएको छ। दाङको सिक्लेकका बिरामीको परीक्षण सुरु, करिब 900ले गरे जाँच परीक्षण। दाङको राप्ती स्वास्थ्य परीक्षण प्रतिष्ठानले पश्चिम नेपालको थारू समुदायमा जनस्वास्थ्य समस्याका रूपमा रहेको सिक्लेक एनिमियाको परीक्षण सुरु गरेको छ। प्रतिष्ठानले यो निशुल्क परीक्षण यसअघि नै सुरु गरिसकेको छ भने यसलाई पालिका स्तरमा पनि परीक्षणको काम सञ्चालन गरेको छ। प्रतिष्ठानले पहिलो चरणमा 5,000 जनाको निशुल्क परीक्षण गर्ने तयारी गरेसँगै देउखुरीलाई लक्षित गरेर राप्ती आधारभूत अस्पताल सिरानियाले सिकलेसको परीक्षण गरिएको हो। परीक्षणमा 500 भन्दा बढीको जाँच गरिएको निमित्त अस्पताल निर्देशक डाक्टर जनार्दन पन्थीले जानकारी दिएका छन्। उनका अनुसार प्रतिष्ठानको संयोजकमा भएको शिविरमा 235 जना पुरुष र 328 जना महिला गरेर 563 जना लाभान्वित भएको बताइएको छ। प्रतिष्ठानले दिएको जानकारी अनुसार अस्पतालमा मात्रै 320 जनाले जाँच परीक्षण गराएका छन्। ओखलढुङ्गामा वडाध्यक्ष उम्मेद्वारसहित जसपा र नेकपाका नेता एमालेमा प्रवेश। प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा जनता समाजवादी पार्टी नेपाल र नेकपाका स्थानीय नेता कार्यकर्ता एमालेमा प्रवेश गरेका छन्। जिल्लामा नेकपा र जसपा बीच चुनावी तालमेल भए पनि सो पार्टीको प्रभाव क्षेत्र खिजिम्दादेखि वडाध्यक्ष उम्मेद्वार समेत रहेका जिल्ला समिति सदस्य वाङचे शेर्पा समर्थकसहित एमाले प्रवेश गरेका हुन्। शेर्पा 2079 को स्थानीय 13 निर्वाचनमा जसपाबाट खिजिङदेबाको वडा नम्बर 8 मा वडाध्यक्ष उम्मेद्वार बनेर 6165 मत प्राप्त गरेका नेता समेत रहेका हुन्। निर्वाचनमा जसपाले गाउँपालिका अध्यक्ष जितेको थियो। एमालेको चुनावी घरदैलोको क्रममा शेर्पासहित नेकपाका पुराना नेता समेत रहेका डिबी परियार समेत एमालेमा प्रवेश गरेका छन्। चुनावी अभियानका क्रममा भुसिङ्गा पुगेका एमाले केन्द्रीय सदस्य यज्ञराज सुनुवार, प्रतिनिधि सभा सदस्य एमाले उम्मेद्वार अस्मिता थापा लगायतले नवप्रवेशी नेताहरूलाई स्वागत गरेका थिए। निर्वाचनका लागि दल र उम्मेद्वारले बेग्लै बेग्लै खाता खोल्दै। निर्वाचन खर्चलाई पारदर्शी बनाउने व्यवस्था बमोजिम राजनीतिक दल र उम्मेद्वारले निर्वाचनकै बेग्ला बेग्लै खाता खोली निर्वाचन आयोगलाई बुझाउने क्रम सुरु भएको छ। यही फागुन 21 गते हुने निर्वाचनका लागि सहभागी हुने दल र उम्मेद्वारले बेग्ला बेग्लै खाता खोली जानकारी दिन आयोगले बताएको छ। आयोगका सहसचिव यज्ञप्रसाद भट्टराईले हालसम्म 454 उम्मेद्वार तथा दलले यसैगरी बेग्लै खाताको विवरण जानकारी गराएको बताएका छन्। निर्वाचनका लागि राजनीतिक दल र स्वतन्त्र गरी 3406 जना उम्मेद्वार मैदानमा रहेका छन्। आयोगले गत माघ 20 गते स्वीकृत गरी जारी गरेको प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसार बैंक खाता सञ्चालन कार्यविधि 2082मा निर्वाचनमा सहभागी दल र उम्मेद्वारलाई प्राप्त हुने आर्थिक सहयोगको रकम र प्रचारका क्रममा खर्चलाई मितव्ययिता र पारदर्शिता बनाउने व्यवस्थाहरू गरिएका छन्। आयोगमा अहिलेसम्म 3वटा दलले निर्वाचन घोषणापत्र बुझाएका छन्। आयोगले फागुन 3 गतेभित्र आयोगमा निर्वाचन घोषणापत्र बुझाउन निर्देशन गरेको छ। महाशिवरात्रि पर्व लक्षित सुरक्षा योजना तयार। महाशिवरात्रि पर्व अवसरमा पशुपतिनाथ क्षेत्रमा भिडभाडलाई सुरक्षित एवं व्यवस्थित गर्नका लागि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सुरक्षा योजना तयार पारेको छ। आइतबार महाशिवरात्रिको अवसरमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले पशुपति क्षेत्रमा पूजाआजा गर्न आउने भक्तजन एवं दर्शनार्थीलाई सहज रूपमा आवाजात तथा दर्शन गर्ने वातावरण मिलाउन ट्राफिक व्यवस्थापन चुस्त बनाएको जानकारी गराएको छ। जापानले जफत गर्यो चिनिया जहाज। जापानले चिनिया जहाज जफत गरेको छ। नागासाकी प्रिफेक्चर नजिकको आफ्नो विशेष आर्थिक क्षेत्रभित्रबाट भाग्न खोजेको एक चिनिया माछा मार्ने जहाज नियन्त्रणमा लिएको जापानी अधिकारीहरूले बताएका छन्। जापानले निरीक्षणका लागि रोक्न दिएको आदेश नमान्दै भागेका कारण सो जहाजलाई नियन्त्रणमा लिएको बताइएको छ। जापानको मत्स्य एजेन्सीका अनुसार जहाजमा 47 वर्षीय चिनिया क्याप्टेनलाई पक्राउ गरिएको छ। सो जहाजमा 11 जना सवार भएको बताइएको छ। कब्जामा भएको जहाज ठूलो क्षमताको टाइगर नेट मार्ने माछा डुङ्गा भएको बताइएको छ।
फेवातालमा माछा मार्ने क्रममा एसएलआर र 18 राउन्ड गोली भेटियो। फेवातालमा माछा मार्ने क्रममा एक थान एसएलआर राइफल र त्यसमा प्रयोग हुने 18 राउन्ड गोली फेला परेको छ। गत मङ्गलबार साँझ खपौदा स्थित फेवातालमा जाल हाल्ने क्रममा हतियार फेला परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। स्थानीय 42 वर्षीय कुमार जगरालीले माछा मार्ने क्रममा जाल फाल्दा जालमा हतियार अड्केर निस्किएको बताइएको।